नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार, विथिति र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रवि लामिछानेलाई नखु कारागार सारेपछि कस्तो प्रतिक्रिया दिए त, यसबारेमा पनि आजको समाचारमा हामीले सम्प्रेषण गर्नेछौँ। पोखरामा रवि लामिछानेको मुद्दामा सुनवाई सकियो, अर्को पेशी 5 गते हुनेछ। रवि लामिछानेको कोठाको झ्याल हेरेको प्लाइबोर्ड किन रालियो र अहिले किन हटाइएको छ त, रवि सम्बन्धी आज विशेष रिपोर्ट लिएर आएका छौँ। राजेन्द्र लिङ्गदेनले भने रवि लामिछानेलाई किन त्यस्तो गरेको, तर सरकारले सुनेन। रविमाथि प्रधानमन्त्रीको व्यङ्ग्य, भिजिट भिसा गएर फर्किएकाले भिजिट भिसाबारे प्रश्न गर्दैछन्। रासपाको पक्षमा चुनावी माहौल बढ्ने देखेपछि रविलाई जेल सरुवा गरेको यतिबेला अधिवक्ता स्वागतको आरोप। प्रधानमन्त्री ओलीसँग भारतीय विदेश सचिव मिश्रीको भेटवार्ता। नौ विषय नागढुङ्गा सुरुङ मार्ग अन्तिम चरणमा प्रधानमन्त्री ओलीको भ्रमण र विदेश जाने यात्रु कम्तीमा 1 घण्टा अगाडि अध्यगमनमा पुगिसक्नुपर्ने। रवि लामिछानेलाई यति बेला भक्तपुर कारागारमा राखिएको छ र भक्तपुर कारागारको यति बेला विशेष निगरानी भएको छ भने यति बेला सर्वोच्चको पनि निर्णय आउँदैछ। रवि लामिछाने सम्भवतः केही घण्टामा छुट्ने भनिए तापनि उनको अहिलेसम्म केही न केही हुनुपर्ने भन्दै यति बेला रासपाका नेता कार्यकर्ताहरू यति बेला जेलको बाहिर तमाम खडा भए पनि यति बेला सर्वोच्चले कस्तो फैसला गर्ला भन्ने विषयमा पनि कौतूहलता जागिरहेको छ। यी र यस्तै सन्दर्भमा आजको समाचारमा साथ हामी उपस्थिति भएका छौँ। समाचार कृपया निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। रविमाथि प्रधानमन्त्रीको व्यङ्ग्य, भिजिट भिसा गएर फर्किएकाले भिजिट भिसा बारे प्रश्न गर्दैछन् भन्ने यति बेला के गरे त उनले, आउनुहोस् यसबारे चर्चा गरौँ। केपी शर्मा ओली नेतृत्व अदालतमा पूर्वपक्षका लागि थुनामा रहेका एक व्यक्तिको विषयमा प्रश्न उठाए, किन उठाए भन्ने विषयमा पनि आज हामीले जानकारी दिँदैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतमा पूर्वपक्षका लागि थुनामा रहेका एक व्यक्तिप्रति र प्रतिशोध साधिएको हो भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा प्रधानमन्त्री ओलीले एक व्यक्तिमाथि प्रतिशोध साधिएको हो भन्ने, अरूका के गरिएको भन्ने विषयमा समेत उनले उल्टो प्रतिपक्षलाई प्रश्न सोधिरहेका छन्। प्रधानमन्त्री ओलीले प्रश्न गरे अदालतको सरकारको सरुवा भइसकेको छ, रवि लामिछानेलाई सरुवा गरेको छ, सरुवाको चाहेको होइन भन्ने यति बेला रवि लामिछानेको सरुवा भयो, अब के चाहिएको छ रासपा भन्नुहोस् भन्दै उनले प्रतिपक्षलाई प्रश्न गरेका छन्। नाम नलेही राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई व्यङ्ग्य गर्दै प्रधानमन्त्री ओलीले भिजिट भिसामा गएर नफर्किएको अर्कालाई भिजिट भिसामा गएको भन्दै प्रश्न गर्न कुन नैतिकताले दियो भन्दै उल्टो प्रश्न गरेका छन्। आज संसदमा उचालिएका कतिपय विषयवस्तु राष्ट्रिय प्राथमिकता र आवश्यकता आधारित छैनन्। देश र जनताको हितमा केन्द्रित रहेर काम गर्नुपर्ने यस सम्मानित सदनलाई झुटा सिर्जना र कन्फ्युजन पैदा गर्ने र सोसल मिडियाका लागि कन्टेन्ट उत्पादन गर्ने थलो बनाउने दुर्प्रचार भइरहेको छ। जे के आजको हाम्रो राष्ट्रिय आवश्यकता यही हो? पोजिसनका हिसाबले प्रतिपक्ष भए पनि जनताको मत लिएर आइसकेपछि प्रतिपक्षमै बेन्चमा बसेर के दायित्वको विषयमा प्रश्न उठाउनु पर्दैन? लाखौं जनताको सहकारी गरेको बचत हिनाबिना गरे सयौं व्यक्तिहरूमाथि न्यायालयमा मुद्दा चलिरहेको छ, अदालतको मुद्दा हेरिरहेको छ। पूर्व प्रधानमन्त्री, सांसदहरू, बालवाला, मेयर लगायत विभिन्न ओहदामा रहिरहेका र काम गर्दै आएका दर्जनौं व्यक्तिहरूलाई अदालतले थुनामा पठाएको छ। तर अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध साधेको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ। एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अन्य व्यक्तिमाथि के भएको हो भन्दै यति बेला प्रधानमन्त्री ओलीले उल्टो प्रश्न गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले घाँस बाँस कपास शिक्षा स्वास्थ्यको रोजगारको कुरा गर्नुपर्ने हो, तर यहाँ सदनमा आएर खालि प्रतिपक्षले यो गर्यो त्यो गर्यो, प्रतिपक्ष यस्तो र उस्तो भनेर मात्रै समय कटाएर गएको देख्न सकिन्छ। विडम्बना यही छ, देशको प्रधानमन्त्रीले कामको कुरा होइन, विकासलाई कसरी अगाडि बढाउने कुरा होइन, प्रतिपक्षले के भन्यो, प्रतिपक्षले भनेको यही हो कि प्रतिपक्ष भनेको के आलोचना मात्र गर्ने हो भन्दै उनले व्यङ्ग्याएर एउटा प्रतिपक्षमाथि आक्रोश मात्र पोखेका छन्। यस्ता कुरालाई लिएर सांसद अवरोध गरिएको भन्दै उनले उल्टो उत्तेजना बनाएका छन्। तर एउटा एउटा पार्टीले उठाएको कुरा लोकतन्त्रमा एकजना सांसदले उठाएको कुरा पनि सुन्नुपर्ने हुन्छ, तर एउटा सिङ्गो पार्टी, एउटा सिङ्गो प्रतिपक्षले उठाएको कुरालाई सरकारले नसुन्दा लोकतन्त्रमाथिको एउटा गम्भीर आलोचना समेत हुन थालेको छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि भनिरहेको छ र अरू विपक्षी पार्टीलेहरू पनि भनिरहेका छन् कि भिजिट भिसाको सन्दर्भमा उच्च स्तरीय छानबिन टोली बनाएर जाँचबुझ चेक गरौँ भन्दा सरकार किन अहिलेसम्म तत्परता नभएको, अर्थात् किन यो कुरालाई सरकारले एक्सेप्ट गर्न नसकेको, स्वीकार्न नसकेको, यस विषयमा यति बेला विपक्षीहरू झन् गम्भीर रूपमा रुष्ट बनिरहेका छन्। भर्खरै रवि लामिछानेको कारागार पनि चेन्ज भएको छ। यस्तो अवस्थामा अब सडक र सदनबाट आन्दोलन गर्ने चेतावनी दिएपछि यति बेला सरकार हच्किएको देख्न सकिन्छ। रासपाको पक्षमा चुनावी माहौल बढ्ने देखेपछि रविको जेल सरुवा गरेको समेत यति बेला आरोप लगाएका छन्। अधिवक्ता स्वागत नेपालले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको जेल सरुवाको विषयमा रूपन्देही 3 मा हुन गइरहेको प्रतिनिधि सभा उपनिर्वाचनको प्रभावको रूपमा व्याख्या गरिरहेका छन्। लामिछाने सहकारी ठगी र सङ्गठित अपराधको मुद्दामा पूर्वपक्षका लागि रूपन्देही कारागारमा थुनामा रहेका थिए भने उनलाई सरुवा गरेर अहिले नक्खु कारागार ल्याइएको छ। रविलाई गत जेठमै नक्खु कारागारमा सरुवाका लागि निवेदन दिएको थियो, तर अदालतले अनुमति दिए पनि गृह प्रशासनले प्रक्रिया रोकेको थियो। लामिछानेलाई कुनै दया माया लागेर जेल सारिएको होइन, उनलाई त्यहाँ राखिराख्यो भने रासपाको भेटघाट बढ्दो हुन्छ र अब त्यसपछि त्यही हुन थालेको उपनिर्वाचनमा भाग लिन सक्ने र त्यति बेला रवि लामिछानेले त्यही जेलमा अर्थात् रूपन्देही राखियो भने कार्तिक 17 गते हुने उपनिर्वाचनमा आफ्नो पक्षमा जित माहौल हात पार्न सक्छ राष्ट्रिय स्वतन्त्र पार्टीले भनेर यति बेला रवि लामिछानेलाई जेल चेन्ज गरेको पनि भन्ने कुराको आरोप प्रत्यारोप लागिरहेको छ। लामिछानेलाई कुनै दया माया लागेर जेल सारिएको नभएको पनि पुष्टि भएको छ। शनिबार आयोजित साक्षात्मक कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, रूपन्देहीमा उहाँलाई त्यही जेलमा राखिरहँदा भेट्न जाने आउने चहल चहल र हलचहल बढिरहेको छ। रासपाको माहौल बढिरहेको छ। त्यहाँबाट हटाइहाल्नु पर्ने, सरकारलाई काठमाडौँतिर लैजानु पर्नेछ। कारण त्यही हो कि त्यहाँ हुने उपचुनावमा सत्ता पक्षलाई निकै गाह्रो देखिनेछ। सिँगान पुछिरहे जस्तो गरेर नाटक काटिरहेको यति बेला गृह मन्त्रालय किन 81 एक्सन लिएर तातियो त? यस विषयमा पनि निकै गम्भीर भएर सोच्नुपर्ने राजसभा कार्यकर्ताहरूले बताइरहेका छन् भने उनले भ्रष्टाचारलाई मृत्युदण्ड दिनुपर्ने कानुन बनाउनु पर्ने समेत प्रवक्ताले बताएका छन्। भ्रष्टाचार अन्त्यको अन्तिम विकल्प भनेको मृत्युदण्ड नै रहेको उनको भनाइ छ। उनले पूर्वीय दर्शनको मृत्युदण्डलाई स्वीकार गर्ने बताएका छन्। तत्कालीन समयमा मनुस्मृतिले पनि बलात्कारीको लिङ्ग काट्नुपर्ने व्यवस्था गरेको स्मरण गराउँदै उनले भ्रष्टाचारको अन्त्यका लागि एउटा मात्र विकल्प मृत्युदण्ड रहेको समेत दावी गरेका छन्। जबसम्म भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिन सकिँदैन तबसम्म देशको विकास नहुने भनेर यति बेला बताइरहेका छन्। बताउनेमा अधिवक्ता स्वागत नेपालको धारणा यस्तो रहेको छ। त्यही धारणालाई हेरेर पनि हामीले बुझ्न सक्दछौँ। यही धारणालाई हेरेर हामीले सबै कुरा बुझ्न सक्छौँ। नेपालमा प्रतिशोध कसरी साधिँदो रहेछ त भन्ने कुरा पनि यति बेला निकै गम्भीरका साथ उठिरहेको छ। दर्शक महानुभावहरू, तपाईँलाई यस विषयमा के लाग्छ तल कमेन्टमा गएर कमेन्ट गर्न पनि नबिर्सनुहोला। पार्टी एकता गर्न ताकिएको माओवादी केन्द्र के भयो त? हुन त माओवादी केन्द्र नेत्र विक्रम चन्द्र विवलक नेतृत्वको नेकपा बीच पार्टी एकता गर्ने कुरा लामै समयदेखि चलिरहेको छ। तर पनि दुवै पार्टीका आन्तरिक कारणले एकताको निष्कर्षको रूप लिन सकिरहेको छैन। दुवै पार्टी एकीकरणमा जाने भन्ने छोडिँदैन भन्ने त्यसका लागि पनि आधार तयार पार्न यति बेला के भइरहेको छ त? त्यसैबीच गत साउन 19 गते माओवादी केन्द्रको स्थायी कमिटी बैठकले नेकपासँग एकता प्रक्रिया अघि बढाउने निर्णय गर्यो। त्यसपछि माओवादी वरिष्ठ उपाध्यक्ष नानकाजी श्रेष्ठ भेटघाटको दौडधुपमा लागे। एमाले नेकपा एकीकृत समाजवादीसँग पनि एकता गर्ने बताएको छ भने एकीकृत समाजवादी र नेकपा शीर्ष नेताहरू बीच भेटघाटको श्रृङ्खला बढ्दै जाँदा अब चाहिँ माओवादी केन्द्र पार्टी एकताका लागि तातिएको सङ्केत गर्दछ। एकाएक लिएर किन भइरहेको छ? सुस्त देखिएको माओवादी किन एकाएक अग्रसरमा आयो? नेकपासँग मात्रै होइन, एकीकृत समाजवादीसँग पनि छिटै एकता गरिहाल्ने मुडमा देखिएको छ। यो सबै हुनुको पछाडि अब नेत्र विक्रम चन्द्रको पार्टीले अब एकीकृत समाजवादीसँग एकता गरेर अगाडि जाने भइसकेपछि अब यस्तो हुँदैन, अब हाम्रो जोडबाल फुत्किने भयो भनेर माओवादी बल्ल तातेको देखिन्छ। पार्टी एकता अघि माओवादी र एकीकृत समाजवादी पनि बीच भेटवार्ता हुने भएको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच पार्टी एकता अघि वाम अफ परामर्शलाई तीव्रता दिएको छ। एमाले र माओवादी केन्द्र मिलेर बनेको तत्काल नेकपाको राजनीतिक दुर्घटनाबाट पाठ सिकेका दुवै पार्टीका नेता तथा कार्यकर्ताहरूको मनोभावना एकताको अघि बुझ्ने उद्देश्यले प्रदेशहरू र संयुक्त परामर्शहरूमा यति बेला तीव्र बैठक चलिरहेको छ। माओवादीको साउन 19 गते बसेको स्थायी समिति बैठकमा नेत्र विक्रम चन्द्र विवलक नेतृत्वको नेकपासँग पार्टी एकता गर्ने निर्णय गरिएको थियो। एकीकृत समाजवादीसँग एकताको विषय छलफल भइरहेको ब्रिफिङ अध्ययनमा पुष्पकमल दाहाल प्रचण्डले बैठक नै गरेका थिए। 2075 साल जेठ तत्कालीन एमाले माओवादी बीच शीर्ष नेताहरू मात्र बसेर एकता भएको दुर्घटनामा परेको निष्कर्ष निकाल्दै दुवै पक्षका नेताहरूले त्यो गल्ती नदोहोऱ्याउने भन्दै आवश्यक तयारी अघि बढाउन लागेका हुन्। तर अहिलेसम्मको छलफल एकताको फ्रेम बक्स र मोडालिटी भन्दा पनि दुवै पार्टीको वैचारिक सिद्धान्त, भावनात्मक र सम्बन्ध अभिवृद्धि गर्ने विषयमा केन्द्रित रहेको माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलले बताएका छन्। विचार सिद्धान्त मिल्ने कम्युनिस्ट पार्टीहरूसँग एकता गर्ने पार्टीको निर्णय गरिसकेको बताएका छन्। पार्टीको निर्णय अनुसार नै हाम्रो पार्टी र एकीकृत समाजवादी पार्टी बीच प्रदेश स्तरीय छलफल अगाडि बढेको बताइएको छ। न्युज नेपाल टिभीसँग उनले भनेका छन्, विगतमा नेता केन्द्रित एकता हुँदा नेकपा दुर्घटनामा पर्यो, अहिले यसो नगर्नुहोस्। पहिला दुवै पार्टीका तल्ला समितिहरू भावनात्मक सम्बन्ध प्रगाढ बनाउँदै लैजाने हिसाबमा छलफल गरेर अगाडि जानुपर्नेमा नेताहरू बताएका छन्। अर्का उपमहासचिव गिरिराज मणि पोखरेलले पनि विगतमा नेकपा दुर्घटना परेकोबाट पाठ सिकेर यो पटक प्रदेश स्तरीय छलफलमा तीव्रता दिएको बताइएको छ। विगतमा दुई पार्टीका शीर्ष नेताबीच मात्र एकता हुँदा नेकपा दुर्घटनामा पर्यो, अब त्यो गल्ती हामी दोहोऱ्याउनु हुँदैन। अहिले एकीकृत समाजवादीसँग प्रादेशिक तहमा छलफल भइरहेको छ। दुवै दलका शीर्ष नेताहरूको उपस्थितिमा सबै प्रदेशका नेता तथा कार्यकर्ताहरूको भावना सुन्ने काम भइरहेको समेत पोखरेलले बताएका छन्। यता एकीकृत समाजवादीका नेताहरूले पनि माओवादीसँगको छलफल एकता उन्मुख नभई दुवै पक्षको नेता तथा कार्यकर्ताका बीच भावनात्मक सम्बन्ध विस्तार गर्ने उद्देश्य भएको जिकिर गरेका छन्। पार्टीका आधिकारिक निर्णयभन्दा पनि अभ्यासको रूपमा अनौपचारिक छलफल भइरहेको।